नमस्कार, म सुभाष। आज चाहिँ म फिजिक्सभित्र चाहिँ एउटा इक्विभ्यालेन्ट रेसिस्टेन्सको चाहिँ न्युमेरिकल गर्न गइरहेको छु, जुन चाहिँ सर्किट यो छ। अब हामीलाई यो सर्किट हेर्दाखेरि हामीले अब इक्विभ्यालेन्ट निकाल्दाखेरि एउटा प्यारल कम्बिनेसनबाट, एउटा सिरिज कम्बिनेसनबाट दुईवटा हुन्छ। भनेपछि यो यसो हेर्दाखेरि सिरिज कम्बिनेसनमा देखिन्छ, तर यो एक्ज्याक्टली हुँदैन। किन भन्दाखेरि यहाँ छुट्टा दुईवटा यी वायरहरूको कनेक्सनले गर्दाखेरि यिनीहरूलाई चाहिँ त्यो सिरिजमा लेख्न मिल्दैन, बिग्रिन्छ। त्यसैले म गर्न गइरहेको छु। अब यदि यो स्टार्टिङ पोइन्ट एबाट छ भनेपछि, एबाट बीसम्म छ भनेपछि अब हामीले यो बाटो होइन, ए को बाटो यस यो वायरको कनेक्सनलाई ए भन्न मिल्ने कि नै? मिल्छ। यसलाई ए भन्न मिल्यो भने अब यसको इन्डलाई पनि ए भन्न मिल्यो कि नै? यो ए को बाटो हो नि त, ए को पार्ट हो कि ए को आफ्नो एरिया हो। अब हामीले यो बी भनेपछि यसलाई बी सपोज गरेर यसलाई बी भन्न मिल्ने कि नै? मिल्छ। भनेपछि अब हाम्रो एबी फेरि एबी फेरि एबी भनेपछि एबाट बीको इक्विभ्यालेन्ट रेसिस्टेन्स हो। हाम्रो निकाल्ने भनेको के हो? आरएबी हो। आरएबी के हुन्छ भने अब हामीले एबी एबीको कनेक्सनलाई हेर्ने र तिनीहरूलाई प्यारलमा राख्ने। एबी एबीको कनेक्सनमा हेर्ने, किन भन्दाखेरि प्यारलल भनेपछि एबाट बीमा जाँदाखेरि फेरि यहाँ टुक्रिएर गइरहेको छ होइन, टुक्रिएर गइसकेपछि करेन्ट डिभिजन भएको छ भनेपछि हामीले प्यारलमा लेख्नु पऱ्यो। अब हामीले एउटा स्टार्टिङ ए पोइन्टबाट अब हाम्रो यहाँ अब एबी वान एबी टू भनेर हामीले छुट छुट्टै छ नि त रेसिस्टेन्स, यो रेसिस्टरहरू त एबी वान एबी वान डिफ्रेन्समा कनेक्सन भइरहेको छ। अब हामीले सुरुमा एउटा एबी लगाउँ, एबीको रेसिस्टर लगाउँ, एबीको रेसिस्टर लग्यौँ, बीसम्म गयो। अब हामीले त्यस्तै एलाई लग्यौँ ल, यो र यहाँसम्मको, यहाँ एदेखि यो बीसम्मको एउटा रेसिस्टर यो लग्यौँ। अब हामीले फेरि यो एदेखि ए र बिचको, ए र बीको बिचमा अर्को के छ? अर्को रेसिस्टर छ। भनेपछि हामीले अर्कोलाई यो लग्यौँ, यो आर एबी वान लगाउँ, आरएबी टू भनौँ, भनिदिएको है हामीले नाम भनिदिएको। अब फेरि यो ए यो बी बिचमा के होइन, सरी यो होइन, यो बी भनेपछि बिचमा अर्को रेसिस्टर पर्यो। भनेपछि हामीले अर्कोलाई पनि प्यारलमा कनेक्सन हानिदियौँ, हानेपछि आरएबी थ्री भनेपछि अब यो प्यारल कम्बिनेसनमा आइसकेपछि हामीले अब फर्मुला थाहा छ। के थाहा छ भन्दाखेरि R equivalent AB of equals to one R AB one plus one by RAB two plus one by RAB three, तिनवटा प्यारलमा छ भने चाहिँ यो लेख्न मिल्यो। मिलिसकेपछि भ्यालु राखिदिउँ सबैको टु are, two are छ सबैको भ्यालु। एलसिएम हाम्रो के आयो? सबैमा टु are छ भने चाहिँ टु are आयो, माथि वान वान थ्री प्लस भयो भनेपछि IE one by RAB, आरएबीको resistor के आयो त इक्विभ्यालेन्ट? अब आरएबी इक्वल्स टु हाम्रो के छ? थ्री बाई टु are छ भनेपछि अब यो रेसिप्रोकलमा छ भनेपछि उल्टिन्छ, आरएबीको भ्यालु के हुन्छ अब? टु बाई थ्री are हुन्छ। Therefore AB equals to two by three R भनेपछि हाम्रो एदेखि बीसम्मको इक्विभ्यालेन्ट रेसिस्टेन्स के रहेछ त? टु बाई थ्री are रहेछ। कतिखेर? जतिखेर यो सबैको रेसिस्टरको भ्यालु टु are हुन्छ त्यतिखेर भन्दै समाप्त गर्न चाहन्छु।